इन्डियामा त वाक्कै लिटरली भनेको युए जस्तो ठाउँमा एउटा पासपोर्टले सिम पाएर डाटा एक्सेस होइन, फोन एक्सेस गर्नु। ल लास्ट चेकआउट, म त्यहीँ आउँछु बक बक। लास्ट चेकआउट 9:40, यो चाहिँ लास्ट चेकआउट। अब
च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला होइन, अनि लाइक कमेन्ट पनि गरिदिनु होला।
माया देखाइदिनु पऱ्यो। यस्तो हात फ्र्याक्चर भएर आउनुभएको छ नेपालचोटि।
देउन।
पर प्लेट 300 अन्डा करी अरे। अब खाना कस्तो छ त्यही हो। ड्राइभरको मुझे लगा ड्राइभर को कटेगा। So all right, good morning, hello, नमस्ते। सबैजना सन्चै अनि आराममा हुनुहुन्छ होला। म पनि सन्चै अनि आराममै। And welcome back to the channel, a new day new vlog. आज यो अर्को दिन है त। As you can see, अलिक छिटै उठ्ने भनेको सकिएन उठ्नलाई। As you can see the table tennis खेल्नको लागि हिजो यार स्नुकर खेल्न जाने भन्ने कुरो थियो यार, आयो नि त। आइयो, आएपछि कता कता के भयो भयो, खानासाना खाएर आएको, मस्त निद्रा लाग्यो, सुतिएछ। भिडियो एन्ड पनि भएन हिजोको। सो सरी फर that है। आज अब त्यही हो, अलिअलि काम छ, त्यो कामसम्म भ्याइन्छ। काम भ्याएर आज मेन फोकस भनेको त्यही हो, मेन त्यो काम चाहिँ भ्याउनु छ, भ्याएर अनि निस्किन्छ, निस्किने कुरो हुन्छ। आज सायद यस गर रिटर्न ब्याक टु नेपालको हुनसक्छ। एक ठाउँ जाने कुरा थियो, आज यहाँ खोइ काम होला जस्तो छ कि छैन थाहा छैन। काम हुन्छ कि नै, काम भएन भने चाहिँ बस्छु, भयो भने चाहिँ हामी निस्किन्छौँ। सो let's see के हुन्छ, अब अगाडि हेरौँ ल। सो हामी चाहिँ यहाँबाट निस्किन लागेको नास्ता गर्नको लागि रेडी होइन। उठ्ने होइन?
सकिहाल्यो नि।
चाय भी बनाएंगे अच्छा वाला मलाई मार के। हामी चाहिँ चिया नास्ता गर्न आएको यही हो। यता चाहिँ तरकारी कचौडी, ए के के हो, के के हाल्ने फेरि? मिर्ची त हो किन? हरिमिर्ची डाल्नु। यहाँ त बन्दैछ समोसा। ल चिया खाएर जानु पर्ला।
A few hours later.
ल it's time to go. किन सबै सक्नु भयो त, किन आइसक्यो भनेको त हेर्नु त,
आइसक्यो है।
मनमा डर रहेछ कि यिनीहरूको है। भाइहरू चाहिँ इन्टरभ्यू गएको छ है। सो हामी चाहिँ इन्टरभ्यूको लागि आएको, भाइको लागि। म चाहिँ साथी आएको हो, अब ऊ गएको छ, कस्तो गर्छ के गर्छ अब थाहा छैन, हेरौँ। यहाँ वाइल्ड लाइन छ, हेरौँ त मान्छे कति छन् बाहिर जाने बाबा हो। केटाहरू इन्टरभ्यू दिएर आयो, केटाहरू साथीहरू, केटाहरू इन्टरभ्यू दिएर आइसक्यो, खुसी भयो। ल है त, अहिले टाइम भएको छ 12 बजे 10-20 मिनट भयो। अझ धेरै टाइम लाग्छ हो कि भन्ने जस्तो लागेको थियो, तर टाइम चाहिँ लागेन, केटाहरूको झ्यापझुप भइहालेछ। अनि कङ्ग्रेचुलेसन केटाहरूलाई है।
इन्टरभ्यू चाहिँ राम्रो गरेको रहेछ है। म चाहिँ यहाँ किन आएको थिएँ भनेर मैले भएसम्म भनेको थिइनँ। यस मेरो भाइको चाहिँ इन्टरभ्यू थियो बाहिरको लागि, युरोपको लागि। आज चाहिँ इन्टरभ्यू फेस भिएफएक्स, अब इन्टरभ्यू भिएफएक्स जे भने पनि एउटै हो कुरा, मान्छेले नबुझेर मात्रै हो होइन। अनि राम्रै गरेर सबैले राम्रै गरेर कङ्ग्रेचुलेसन सबैलाई।
सबैजनाको मन चाहिँ एकदम ढुकढुक भइरहेको थियो, तर राम्रो भयो जे होस्, बेटर राम्रो भयो।
म आउनुको रिजन चाहिँ, म यहाँ आउनुको रिजन चाहिँ यसलाई थाहा थिएन कतिपय कुराहरू, त्यही भएर उसको साथीमा चाहिँ म आएको। म चाहिँ अझै कोही जाने सोच छैन, केही छैन। अनि यहाँ फेरि झ्याप्प गोजीबाट के के निकाल्छ निकाल्छ। अनि यही यो एरियामा बाहिर कति हो भने मान्छे देखाउ के अरे
मान्छे त डेन्जरै
3-4 लट त म बाहिरै कुरेर बस्दै निस्किसकेँ।
अनि पसिना पुस्दा पुस्दा हैरान क्या यहीँ
वायर छ अब त्यही हो, कामसाम भ्याइयो। अब जाइन्छ यहाँबाट ओला बुक गरेर ट्याक्सी बुक गरिन्छ, या त मेट्रोमा गइन्छ त थाहा छैन। अनि अगाडि गएर अब त्यही हो, बोल्नै दिन्न यिनीहरू केटा, वाक्कै वाक्क बनाउँछन्।
मैले
ल अगाडि गएर बोलाउँला है त। ल हाम्रो ओला आइसक्यो, ओला होइन कि उबर आइसक्यो, उबर गयौँ त नि हामी। ल हस्, सजिलो गरेर बसाउन डिक्की राखेर, ए डिक्कीमा राखेर। त्यो क्यामेरा है त्यही राख, त्यही राख। ल हामी चाहिँ यहाँ सर पनि जानुभयो, आदित्य दाइ जानुभयो, हामी पनि गयो काश्मीरी गेटको लागि। अब डाइरेक्ट बसको लागि हो, बसै टिकट।
भाई Seat belt
अच्छा अच्छा अच्छा, सरी सरी भाइ, चाहिए हाँ सीट बेल्ट तो
सीट बेल्ट नहीं होगा तो चालान कटेगा ना।
चलान कटेगा कितने तक का कटेगा अगर 1000 ड्राइवर को और पैसेंजर को?
या 1000 साथ साथ लेगा, पैसेंजर से लेगा, हम क्यों देंगे
मुझे लगा ड्राइवर को कटेगा।
मतलब
ना। आप बेल्ट आप नहीं लगाओगे, पैसे मैं क्यों दूंगा भाई?
कुछ भी।
नहीं मजाक किया, बस मजाक किया।
वो सही बात है, पर
और अब यहाँबाट चाहिँ डाइरेक्ट काश्मीरी गेट। यहाँ आदित्य सर पनि गइसक्नु भयो, हामी पनि निस्केको यहाँबाट। खानासाना खाएको छैन, खानासाना उतै गएर खानेकुरो हुन्छ। मेन भनेको आजको केटाहरूको मनको डर भ्याइयो होइन केटाहरू, होइन?
अब ढुक्क भयो।
अब भनेको अब देश हुन्छ नि त, अब विदिन 1 मन्थ अरू 2 मन्थको अब लक अनुसारको कुरा हो, उताको कम्पनीको रेस्पोन्स अनुसारको कुरा हो।
आएको
सकेसम्म फिङ्गर क्रस छिटै भइदियोस् भाइहरूको है, जे सोचेको सबै कुरा पुरा भइदियोस्, त्यही हो। मलाई चाहिँ बाहिर बस्दा एक त खुट्टा दुखिरहेको थियो, मेन कुरा भनेको बस्ने ठाउँ थिएन, उभिएको उभिए। अनि यिनीहरूको चाहिँ कस्तो भयो होला के भयो होला भन्ने चाहिँ मनमा डर थियो, तर राम्रै भयो, ठिकै भयो, सबै कुराहरू पर्फेक्ट अन टाइम भयो। Because 12:30 बजेभित्रै भ्याइहाल्यो, 9-10 बजे हामी आएको थियो क्या, 2 घन्टा विथिन 2 आवरमा सबै काम कम्प्लिट भयो। अब चाहिँ हामी यता निस्केको कति कितना किलोमिटर उधर अराउन्ड 18-20 किलोमिटर जति छ हामी हाम्रो जङ्सनमा पुग्नको लागि।
18।
सो let's go है त। अब यहाँ चाहिँ मैले बुझेको चाहिँ है, आफूसँग यहाँको सिम भएन, डाटा हुन्छ नि, डाटा युज टु भएन भने चाहिँ अलिकति डिफिकल्ट हुँदो रहेछ, नत्र भने चाहिँ ठिकै छ। अब हामीले अब आजको आज सिम पाउँदैन, यहाँको अब रेसिडेन्ट कार्डहरू के के देखाउनु पर्छ। नेपालको डाटा रोम गरेर आए पनि खासै काम गर्छ जस्तो लागेन, मैले गरेर आएको थिएँ तर काम गरेन, त्यो भएर अलिकति डिफिकल्टी चाहिँ भयो यहाँ ट्राभल गर्नको लागि, नत्र भने ठिकै छ। अनि अलिकति भाइ ट्याक्सी वाले थोड़ा आपको नहीं बोल रहा हूँ, अगर ऑफलाइन किया तो थोड़ा वो स्कैम करते हैं यार, ये अच्छा नहीं है ना।
फेरि 81 हान्नु।
नहीं कोई ऐसा कुछ नहीं, हर जगह से बंदे होते हैं।
ऑनलाइन करेंगे तो फेयर, हाँ वो तो जो ऑनलाइन करते हैं वो फेयर दिखाता है।
आपको अभी आप बताओ, आप पूरे नेपाल के बॉर्डर जाना है गड्ढा चौकी, मैं लेके चलता हूँ।
हाँ
कोई अगर कोई कैसे कहते हैं स्कैम हो जाए तो बात है, आप पैसे तब देना जब आप उतरोगे।
वो तो सही है। नहीं ऑनलाइन ठीक है, जो समझदार है वो समझते हैं।
नहीं, ऑनलाइन भी ठीक है, ऑफलाइन भी ठीक है। और
हाँ कोई कोई एक दो जन ऐसा मिल जाते हैं।
ये है ना भैया, भैया सुनो, हिंदी अच्छे से आती नहीं है, ठीक है।
वो कल हम इंडिया गेट गए थे, रिटर्न आने के टाइम, जाने के टाइम ऑनलाइन किया था,
जी जी
मेरे भाई
268 फेयर आया था, पाजी थे उनको पे कर दिया।
जी,
और रिटर्न आने के टाइम टेम्पो से पूछा 400 बोला, टैक्सी वाले से पूछा 700 बोला।
हाँ
अरे भाई फिर बाद में एक टेम्पो लिया, मेट्रो स्टेशन आए, मेट्रो से इधर आ गए।
ऐसा ऐसा है ना, डायरेक्ट
हर तरह के आदमी होते हैं जो नो प्रब्लम, बस खुद
ऐसा है ना, जो लोग ऑनलाइन चलाते हैं वो ऑनलाइन के हिसाब से पैसे मांगेगा।
खुद एक्टिव हो है ना, थोड़ा समझो, कोई टेंशन नहीं।
हाँ, और जो एक काली पीली टैक्सी चलती है ना, काली पीली देखी होगी आपने, वो पैसे मांगते ज़्यादा।
हाँ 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 हाँ, वो वाली
नहीं नहीं, वो नहीं है, नहीं वो इको होती है ज़्यादा,
ये नहीं है, अच्छा
वो ज़्यादा पैसे मांगते हैं।
तो सिटी वाला
ठीक चलो।
हाँ, कोई नहीं, ऑनलाइन वाला सीन नहीं है। अभी रात को मैं देहरादून से आया था, अब मैं खड़ा था, कोई ड्यूटी नहीं लगी तो इसलिए मैंने रैपिडो चला ली।
ये मोती बाग है?
हाँ जी।
अच्छा ये मोती बाग है।
मेरो सौरभ छ।
अभी तो आपका वो 15 अगस्त वो आ रहा है ना?
हाँ, परसों है।
हाँ, परसों।
भाई
मैं बाइक और आशीष बाइक और BIK
मोतीबाग। And as you can see left and right side यो सबै एम्बेसीहरू जस्तै हुन्छ नि, अफगानिस्तान, अमेरिका, क्यानाडा सबै कुराको यो चाहिँ एम्बेसी एरिया हो, सबै दूतावास एरिया। यो रसियाको भयो, रसिया सबैभन्दा ठुलो यहाँ चाइनाको छ होइन भाइ?
हजुर सर,
चाइनाको होइन सबसे बडा,
राम्रो भयो सर, राम्रो भयो।
चाइनाको सबैभन्दा ठुलो छ यहाँ एम्बेसी।
अभी चांदी के बहुत
कलेज पढ्ने साथी यहाँ
मर्सिडिज।
Mercedes Benz.
India gate किधर? इस साइड में?
सामने।
यहीँ
यता यता इन्डिया गेट है साथीहरू, केटाहरू।
रमाइलो छ र हिजो रमाइलो थियो नि, हिजो
ए इन्डिया गेट हिजो यहीँ गएको हामी। Thank you भाइ, इधर से लेकर आए।
मलाई बाँचेर रोटीमा
As you can see India Gate.
त्यही त है।
तर जसले जे भने नि like India is like develop के, धेरै डेभलप छ।
जाने मिल्दैन
कतिपय ठाउँ मात्रै अलिकति फोहोरहरू अलिकति केही मात्रै हो, नत्र भने लाइक कन्ट्री is best, दामी छ इन्डिया है। घुम्नको लागि अलिकति बढी पैसा हुनु पर्छ। मेन भनेको यहाँ पैसा भन्दा पनि आफूसँग साधन भयो भने चाहिँ घुम्न मजा हुने रहेछ क्या, होइन भाइ? आपके पास कोई भी एक व्हीकल हो तो घूमने के लिए इंडिया अच्छा है। हमारा तो वो उधर से लेने आने, जब अपना अपना व्हीकल है ना, इधर लाने के लिए परमिट चाहिए और सब कुछ बहुत बहुत झंझट है, मुश्किल है।
उसके लिए सुनो, आप यहाँ पर आए हो तो आप यहीं पे आके रेंट पे ले लो।
हाँ ओके, मिल जाएगा ना, अपना लाइसेंस से काम चल जाएगा। अरे ये
नहीं चल्दैन, फाइन हान्छ 2000को, 2000को फाइन हालेपछि भयो।
अगर पकड़ा तो फाइन आएगा, आने का क्या?
नहीं ना,
जो आपको रेंट पे देगा ना वो बता देगा आपको सारी कंडीशन।
हाँ ओके,
वो पहले फाइन मारे के दे देगा।
तो नेक्स्ट टाइम हेर्नुपर्छ यो विषयमा।
आपको बता के पहले से फाइन मारा के
यो
अरे जरूरी थोड़ी है भाई फाइन लगेगा,
हाँ
फाइन तो लगेगा ही।
आप नहीं लगेगा ना भाई, आप तरीके से चलाओगे, सही तरह चलाओगे तो कोई दिक्कत
हाँ वही तो है, अगर वो ट्रैफिक नियम है ना
कम्पनीको बारेमा
फॉलो करोगे तो कोई दिक्कत
फॉलो करेंगे तो कोई दिक्कत नहीं है ना। तो यो आइडिया सही हो है।
इतना भी बेकार पुलिस नहीं है कि जो
हाँ वो तो है,
ना ना भैया सुनो,
जानेको पनि
जी।
जो इंडिया से नेपाल जाते हैं ना,
त्यही भएको कि हामीलाई
सही हो कुरा चाहिँ।
उनको नहीं पकड़ा तो ठीक है।
कतिबाट जाने हो
अर्कोचोटि चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ।
अगर आपके पास दिल्ली की गाड़ी है ना, दिल्ली नंबर गाड़ी है,
BMW
कन्फिडेन्ट भएर
हाँ दिल्ली नंबर गाड़ी है।
अगर आपकी दिल्ली नंबर गाड़ी है तो कोई दिक्कत नहीं, आप चलाओ।
चला, अगर दूसरा स्टेट का होगा तो वो
हाँ
अगर ये अदर स्टेट होगी तो है दिक्कत है।
थोड़ा चेक वेक हो सकता है।
हाँ,
कन्भिन्स भइदिने कि
थोड़ा नहीं, चलान तो होगा ही उसमें।
ऐसे। चलो भाई ने बताया, अभी नेक्स्ट टाइम हुआ तो रेंट वेंट करके घूमो फिर हो।
अब इनको इनको कमाने को चाहिए ना भाई,
हाँ, अगर एक गाड़ी रेंट में ले तो कितना एवरेज, थोड़ा आइडिया?
ये मेरे को मालूम नहीं, इसके लिए नहीं बता सकता मैं, क्योंकि जो हमने, हाँ जो हमने
हाँ, यही 2-4 हजार
वो एजेंट मिलेगा ना, एजेंट खाएगा थोड़ा बहुत, इसलिए थोड़ा
किया नहीं। हाँ ज़्यादा बाइक लोगे ना, बाइक या कार?
आपके अंदाज से। अगर गाड़ी लिया तो कितना और बाइक में कितना आएगा?
बाइक का तो मेरे को मालूम नहीं है ना, मुझे कार का मालूम है। नहीं तो ऐसा भी है कि आप रेंट पे आप ऐसे आप पर डे के हिसाब से गाड़ी ले लो, ड्राइवर भी मिलेगा आपको, गाड़ी भी मिलेगी, जहाँ आपको घूमना है वहाँ जाए।
कार का कितना तक लिएगा पर डे का हिसाब से है ना? और सेल्फ चलाओ तो
ना है।
नहीं उसमें सेल्फ में थोड़ी दिक्कत आ जाएगी, लेकिन आपको जैसे मान लो अभी मैं आपके साथ हूँ पूरे दिन, आप मेरे को जहाँ बोलो मैं वहाँ लेके चलूँगा।
ओके ओके,
पर डे के हिसाब से आप बुक कर लो बस।
वो भी सही है ना। नेक्स्ट टाइम हेर्न पर्छ यो कुरा, किनकि केही आइडिया सिकिन्छ क्या, भनेको पहिले जानिन्न नि त, कसैले भन्यो भने सिकिन्छ क्या। सही हो। ल जाँदा जाँदा इन्डिया गेट पनि देखेर जान पाइयो, तपाईँलाई पनि देखाइयो। सो त्यही हो, यहाँबाट अझै हामीलाई अझै छ होला 5-7 मिनट, 5-7 10 किलोमिटर आसपास छ होला, 8-10 किलोमिटर।
त्यही मलाई फेरि म्याथमा गएपछि चाहिँ
जता जतै गयो। काठमाडौँ आइयो क्या केटाहरू? टनल यस्तै छ नि होइन?
आज यात्रा मजा होला जस्तो छ, गाडीमा जान पनि रमाइलो होला जस्तो छ है।
यार। त्यो गोरी भएर आयो हेर्दैन है।
पानी ठुलो चाहिँ आएको छैन तर अलिअलि चाहिँ आएको छ, सानोतिनो भए पनि। सो आज यात्रा मजा होला जस्तो छ।
त्यही त अनि त्यही भएर
अनि घुम्न जाने भनेको घुम्न जान अब त्यस्तै भयो, आज टाइम मिल्दैन because 10 बजे निस्कियो, एमबिसी गयो, 12 बज्यो, निस्केर हिँड्दै 12:30 1 बजे भइसक्यो, 4 बजे गाडीको टिकट बुक गरिसकेको छ।
अँ कश्मीर साथीहरू आएको
अब घुम्न जाने कहीँ पनि मिल्दैन। सो आजलाई यति नै हुन्छ होला, मतलब हुन्छ नि घुमफिर चाहिँ अब डाइरेक्ट हाम्रो नेपाल ब्याक नै हुन्छ आज चाहिँ। सो त्यही हो,
अँ भ्याइयो थियो अनि
पानी आएको छ, रमाइलो भएको छ जे होस्।
सकिँदैन
अनि मेट्रोबाट जाने कुरा थियो, अब मेट्रो पनि झर चढ झर चढ गरेर जान झ्याउ हुन्छ भनेर अनि डाइरेक्ट ट्याक्सी बुक गरेर चाहिँ काश्मीरी गेट चाहिँ जान लागेको हाम्रो उसको लागि, गाडीको लागि।
अँ ए भनेपछि कश्मीर गेट आउनुहुन्छ?
त्यही हो।
ब्याक साइड यो लाल किल्ला रहेछ त।
Okay, as you can see my left side, यो चाहिँ लाल किल्लाको वाल है, बाहिरको वाल चाहिँ वालहरू जो रातो त्यो कलर होइन है, त्यो मेटेरियलै त्यस्तै हो है।
नै दिदीसँग कुरा भएको थिएन बिहान मेरो दिदीसँग कुरा भएको थियो।
यो कुनै मेक्सिक
मेटेरियलै यस्तै हो।
अनि हस्पिटल जाने भन्ने कुरा सुनेको थिएँ मैले, भन्दै हुनुहुन्थ्यो दिदीले।
मेटेरियलै यस्तै हो।
अनि हस्पिटल गएर अनि कश्मीर हो अनि
अच्छा
यहाँ जाने भन्ने कुरो थियो कि त्यस्तै भयो।
लाल
तर हिजो भाइहरू भेटेका चाहिँ जाने रहेछ, शिवरै जाने रहेछन्।
अघि यत्तिकै यार म यहाँ
हजुर।
र जस गयो इन्डिया गेट गयो, घुमी आइयो, रमाइलो भयो, त्यति हो।
ए मतलब हजुर त उता पहिला उता गुरुकुल जानुहुन्छ अनि फेरि
कश्मीर गेट यहीँ रहेछ फेरि त अगाडि।
यहीँ त आइसक्यो नि अब, यही त हो नि।
त्यही त अझै त
ए ए ए हुन्छ हुन्छ भाइ।
त्यति बेरसम्म हेरौँला।
भिड पनि भयो भने सानो नि त यहाँ अटो लिएर के भयो
यस्तो गर्छु यहाँ साथीहरू छ नि हाम्रो, के हुन्छ मेसो यिनीहरू नेपाल जाने हुन्थ्यो अरे।
सस्तोमा आइहाल्यो अब।
अनि के हुन्छ मेसो यिनीहरूले उता म गुरुकुलतिर आयो भने
ए
So all right, we are here in अब हाम्रो काश्मीरी गेट है, जहाँबाट चाहिँ बस लाग्छ। गाडी चाहिँ यहीँसम्म भित्र जाँदो रहेछ, बाहिरसम्म होइन। बाबा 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 बाबा, आऊ छिटो आऊ छिटो छिटो छिटो।
जाऊ भैया कश्मीरी।
भाइ नेपाल चलोगे? चलो चलते हैं नहीं।
हजुरले त्यही भन्नुभयो, मैले त्यही भन्नु, कहाँ जाने भनेको नेपाल भन्थ्यो र।
थाहा हुँदा हुँदै पनि सोध्छ कि यिनीहरू, फेरि थाहा हुँदा हुँदै सोध्छ के।
त्यही भनेको त नि।
खोइ त त्यो दुइटा ओ बुर्बक हेर्न अहिले हराउँछ, अहिले थाहा हुन्छ। अनि भित्र हो अन्त हो नेपाली होइन र?
नेपाली हो, दूर चल जाएंगे तो पता है अंदर जाकर उतर के तो बस लाग्नुहुन्छ।
हजुर कहाँबाट जाने?
यता यतापट्टि जाऊ।
कहाँ यहाँ? के अरे? खोइ त गाडी त्यहाँ आउँछ, ऊ जान्छ अरे ल।
पैसा दियो त्यसले दिन पर्ने होला, पैसा दियो दियो।
छैन दियो, आउँछ मात्रै छ। चलो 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 चलो, लेट भइसक्यो यार, लेट भइसक्यो, गाडी लेट भइसक्यो यार। उता गाडी छुट्छ भन्ने डर हो यार। And this is the Kashmiri Gate. अब अटो के भन्छ, मेट्रो, अटो, बस, ट्याक्सी सबै स्टेसन यही हो है। निकास, exit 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 exit. ठुलो छ ठाउँ चाहिँ, ठुलै छ। त्यो त माथि आउने मात्रै हो। ए यार लेखेको पनि बुझिन्न त यार। निकास एक्जिट यतै त होला नि। मैले चस्मा लगाएकोलाई रिस उठेछ, माटो नि हो मैले चस्मा लगाएकोलाई रिस उठेछ के।
अघि पानी पानी हेर न।
पानी हेरौँ न, पानी ए हेर त उता पानी। त्यसलाई थाहै नै, यहाँ भित्र बसेको केही आवाजै आएन, त्यही भएर केटाहरू
होइन म हेर्नु त अघि हेरेको पानी अघि अघि
बस चाहिँ तल तल फ्लोरमा गरेर आउँछ, यो त मेट्रोको लागि माथिबाट। तर जसले जे भने पनि, जसले जे भने पनि यार इन्डियामा मेट्रोले
हजुरको ती सामानहरू त सबै हाल्नुभयो उसका, ए क्यामेरा स्यामेराहरू
सोच्नु अँ यहीँ छ जसले जे भने नि इन्डियाको मेट्रो चाहिँ, मेट्रो सिस्टम चाहिँ बवाल हो क्या, दामी लाग्यो क्या।
बबाल हो यार। मेट्रो चाहिँ सही हो।
ठाउँ ठाउँमै के
काममा तिम्रो दुई 1 मिनट 1 मिनटमा स्टेसन आयो यार, भरि फास्ट।
कहाँ अरे काउन्टर नम्बर 2 मा होइन, काउन्टर नम्बर 2 मा गएर बस्ने अरे। पानी हेरौँ त, ल पानी कत्रो आयो ल ल हेर। ए पानी हेरौँ त, वाइल्ड भाइ साहब, दिल्ली में बाढ़ आएगी अब।
एंट्री गेट यहाँ से है ना?
हाँ एंट्री, हाँ एंट्री तो इधर से है।
नम्बरमा पनि जाने।
अरे यार वाइल्ड
ए वान त होइन।
वाइल्ड पानी परेको बाहिर, यहाँ भोक लाग्यो खाना जाऊँ भनेको कहीँ पसल छैन यार, बेकार होइन। भोकले वाक बनाएको केटाहरूलाई पनि पसिनाले हत्ताएको छ, भोकले झन् हत्ताएको छ। माथि गएर हेरौँ न केही पाउँछ भने खाएर जानु पर्ला भनेर। बस आउन अलि टाइम लाग्छ, 2 नम्बर लेनमा हो अरे। अब हेरौँ के हुन्छ, यहीँ पाउँछ होला कि अलि केही न केही त।
बहुत गरियो यार।
हो र? अरे बाटो हेरौँ त, च्याप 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 चिप्ले होला है केटाहरू। अनि भोक नै भोक लाग्यो यार, केही खाऊँ भनेर आउन लागेको। कहाँ छ खोइ? ए यता ए ल, हामी चाहिँ यहाँ बाहिर आएको, यहाँ पन्जाबी ढाबा रहेछ, एकदम बिजी भएको। यहाँ चाहिँ केही खाएर जानु पर्यो। भोकले वाइल्ड बनाएको, बिहान समोसा सब्जी तरकारी बाहेक केही खाएको थिएन होइन। भोकले यता हेरौँ न वाइल्ड भएर आएको। हेर ताजा ताजा बन्दैछ, हाम्रो एकछिनमा आउँछ। अब टाइम अझै छ हामीसँग 2 घन्टा जति अराउन्ड होइन। ल ल चेयर्स चेयर्स चेयर्स। ल थाली त आयो, खोइ त नि रोटी पराठा खोइ।
खाली भयो त भाँडा यार।
अचार हो, अचार खानेमा थपेर हाल्ने भन्छ। छोले, वाउ, छोले भनेको चाहिँ चना है, सेतो चना। आ गया अपना गरम गरम पराठा। ये क्या नॉर्मल प्लेन है क्या है इसमें? आलु? ओके, पुरी नि भनेछु क्या, त्यही पुरी खाना, पुरी ठिक हुन्छ।
एक एक घोडा लागेको छ।
ठु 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 ठु, बहुत गरम। त्यहाँ थियो नि त बर्गरहरू स्यान्डविचहरू थियो नि त।
झुकिने क्या यहाँ त है। त्यही एउटै भाषा लाउने अर्को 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 भनेर झुकिने क्या।
अल राइट, ल चेयर्स है, फेरि पनि खाइसक्यो, त्यही पनि फेरि चेयर्स है। खानासाना खाइयो, खाना वाइल्ड मिठो होइन, कस्तो लाग्यो खाना?
ए बब्बाल बल्ल इनर्जी आयो क्या।
ठिक थियो?
अघि भोक लागेर त्यहाँ लोत परिरहेको थियो।
अलिकति खानापछि चिया खानुको मजा छुट्टै, त्यो पनि यस्तो रेनी डेको बेलामा यस्तो वाइल्ड पानी आयो नि है, दिल्ली नै डुबाउँछ कि भन्ने डर लाग्यो मलाई त्यो पानी आएको देख्दा।
एकदम बारिस यत्रो पानी झरेको अघि त्यो उसबाट त है।
अनि चिया पनि यस्तो मिठो बनाएको कि होइन, दामी।
बब्बाल
यो हो नि त मजा। अरे भाइ साहब मान्छे कति हुन्। हाम्रो चाहिँ अब बस आउने आउने बेला भयो, नास्ता सास्ता गरेर हिँडिसक्यो, चिया सिया खाइयो, अब एकछिन टाइम लाग्छ होला। सो let's see. पानी हेरौँ ए पुरै भिजिसक्यो सबै यार होइन। यहाँ होइन भनेको अघि म यहीँ छु भन्दै थियो त अहिले त हो र। रामेको ज्वाइँ माथि मेट्रो हेरौँ न, मेट्रोमा पनि चढिसक्यो भयो। अब I think यति टाइम लाग्छ ल, अर्को मेट्रो नि गयो, एकैचोटि क्रस हुँदो रहेछ क्या। Thank you यार, हो गया ना। तुम उसको एक नेपाली की तरह नहीं हो तुम। म चाहिँ टिकट काट्नको लागि है, टिकट काट्नको लागि। ल टिकट चाहिँ भयो है। टिकट चाहिँ पर पर्सन दिल्लीबाट पोखरा जानलाई चाहिँ 4500 पर पर्सन लाग्दो रहेछ है। टिकट चाहिँ बनाइसकेको छु। त्यो तल 2 काउन्टर के अरे टर्मिनल 2मा गएर बस्ने कुरा गर्नुभएको छ। सो त्यहीँ गएर बस्छ, भाइहरू पनि त्यहीँ छ है। त्यो त्यही हो, ठिक छ।
हामी त यहाँ अब चिया खाँदै बस्दै हो।
चियापछि है।
गाडी वेट गरेको I think 3 घन्टा 3 घन्टा भइसक्यो होला।
भइसक्यो हामी खाना खाएर फेरि भोकै बेला भइसक्यो।
अझै आएको छैन, अझै आधी घन्टा। आधी घन्टा होइन, 2 घन्टा त भयो। आधी घन्टा यत्तिकै गयो, उतै घुमेयो गर्दा टोटल 2 घन्टा गयो। अब गाडी 4 बजे आउँछ अरे, 4 बजेपछि 4:30मा निस्किन्छ। अनि यहाँ कान सफा गरिदियो भाइले। यत्रो यत्रो कचरा अहिले त ए ओए पछि त सुनेको यार, यसले कान सफा गर्छ यसको त। निकालो निकालो भाइ, अंदर ही मत छोड़ देना हो।
अंदर नहीं छोड़ेगा।
अंदर बहुत है ज्यादा है ना। नेपाली नोट चल्छ है।
इंडियन चाहिए तुमसे, तुमसे इंडियन।
भाई क्या कर दिया मेरा, इधर इधर आ रहा है यार।
कुछ नहीं आएगा यार।
अरे बाबा रे बाबा,
खड़े हो, खड़े।
खड़े हो जाओ। क्यों?
उजाला नहीं आ रहा।
उजाला नहीं आ रहा है कि नहीं? ल हाम्रो गाडी आयो। ल हेलो दाजु, आज गाडी नै आउनु कि भन्ने के थाहा थियो। ल है त गाडीमा चढियो, पहिलो पाइला मेरो। आमा मामा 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 यस तिम्रो यहाँ बस्छ, तिम्रो दुईटा यहाँ बस्छ। त्यसो भए ल दुईजना यहाँ बस्छ। माथि राखिहाल कपडा, माथि राखिहाल। यहाँ त स्पेस सानो छ यार, यता राख, यताले यताले। अलमोस्ट हामी तिम्रो दुईटा 7 र 8मा बस्छ, म 9मा बस्छु।
खाली भयो त जहाँ बस्छ नि हुन्छ कि अहिले।
I think 2 2.5 घन्टा वेट गरियो अनि बल्ल बल्ल अनि गाडीको चाहिँ टाइम बढेर रहेछ, त्यही भएर अलिकति ढिलो भयो। सो नो प्रब्लम होइन, भइहाल्छ नि अलिअलि त। सो यस फाइनली गाडी आयो, एकछिन बस्छौँ, वासरुम ससरुम जाने, पानी सानी भर्ने, यताउता गर्ने गर्छौँ, त्यसपछि डाइरेक्ट ड्राइभमा भेटौँला है त। ल गाडी चाहिँ 4:40मा छुट्यो है त। ल बाई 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 गरिदिनु भयो दिदीले यताबाट। ल अब एकछिन अगाडि जानुपर्छ, अलिअलि म मिठो मिठो क्लिपहरू लिनुपर्छ, त्यसपछि बल्ल अनि आनन्द आउँछ होइन त साथीहरू। Bye bye Kashmiri Gate, bye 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 India अब होइन। आधी घन्टा उहाँलाई कुर्नको लागि, नत्र अलि धेरै बाटो कटिसकिन्थ्यो। ठिक छ। जाम हेरौँ न, जाम अब हो वाइल्ड छ जाम।
हेर्दै जाँदै अगाडि आइसक्यौँ अब। यहाँ चाहिँ यसको ब्रेक थियो, भ्याइसकियो जति। बाटो त बबाल हो कि बबाल, लिटरली यार। 8 लेनको बाटो हो, 8 लेनको। टाइम भएको चाहिँ 7:22 होइन। अब एक्सप्रेसबाट जाँदै हो। अब I don't know कहाँ गएर, I think 4, 3, 7 भनेपछि मोर देन 3 घन्टा 4 घन्टा भइसक्यो ड्राइभको चाहिँ। अब हेरौँ कहाँ गएर चाहिँ खानपिनको हुन्छ। भोक पनि लागेको छ बल्ल, तर बाटो मक्खन बबाल है, दामी छ। ल लाइट बाल्ने बेला भइसक्यो, यस रमाइलो भइरहेको छ। म चाहिँ अगाडि थिएँ, अगाडिबाट फेरि पछाडि आएँ। हात दुख्न लाग्यो, त्यही भएर अब मस्त एकछिन सुतौँ अनि उठेर केही खानु पर्ला नि त होइन। दामी। ल 7:55 भयो, खाना खान रोकेको छ। गाडी त जति छ, खाना अर्डर गरिसक्यो। खानाको पर प्लेट 300, अन्डा करी अरे। अब खाना कस्तो छ अब त्यही हो, हाइवेको ठिक हुन्न। त्यो लास्ट महँगो यार, खाना लास्ट महँगो हो। अब हेरौँ होइन के हुन्छ कसो हुन्छ, कस्तो छ खाना टेस्ट गरौँला। 300को थाली पनि देखाउँला। अब यहाँ आधी घन्टा 40 मिनट जति होल्ड हुन्छ, त्यसपछि नन स्टप। अलमोस्ट 3.5 घन्टा जति भयो ड्राइभको। त्यही हो, ठिकै छ। छिटै आयो जस्तो लागिरहेको छ मलाई चाहिँ। छिटै होइन त? खाना चाहिँ यही हो। ल खाना यही हो है, ल हेरौँ, खाना यही हो। ल ल झाप झाप। यो चाहिँ बरु अलिक ठिक रोटी हो यो अर्को भन्दा।
तरकारी मिठो खाँदा।
भाइ भोक मिठो हो।
हो र।
तताउने थियो नि, तताउने थियो नि होइन। ल खानासाना खाइयो, चलिदियो है। आफ्टर 40 मिनट 8:30 भयो। दुनियाँ चाहिँ बाढमै, आम चले स्लिपरमै। अब मस्त सुतेर जानुपर्छ अब मस्त। यहाँको भ्यू हेरौँ। अब अँध्यारो चाहिँ के देख्ने हो अब है। एकछिनमा अहिले कति बेला, 1-2 घन्टामा कति बेला हुन्छ भेटाउन। ल यसको लागि रोकेको है यहाँ चाहिँ। नजिक नजिक आइसक्यो अब। जान्दै अब सुनौली 31 किलोमिटर, 30। ठ्याक्क 8 बजे हाम्रो सुनौलीको आसपास आइसक्यो। सो गुड मर्निङ, हेलो नमस्ते। हो सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, a new day new vlog. कसरी भन्ने हिजोको भिडियोमा एडिसनल छ है। यस्तो मिठो निद्रा लाग्यो हिजो राति 10 बजे सुतेको है, ढाका 4:30 कि 5 बजीतिर उठेर आएको थिएँ म चाहिँ। मिठो निद्रा लाग्यो, मिठो लिटरली। अन्त स्लिपरमा अनि तल सिटमा पनि भनौँ न। आज के कमलको फुल है, कति धेरै हो है। अनि यहाँ चाहिँ डिजल हाल्नको लागि है, यहाँ सस्तो पर्छ नि त धेरै। यो हुनुहुन्छ। अनि गाडी आज एकदम भनौँ न 2-3 घन्टा फास्टै छ, because कतै कतै अहिले फास्ट हुन्छ, बाइपास बाटोहरू खोलेको भएर अलिकति सजिलो भएको छ र छिटो आइएको छ है। त्यो रमाइलो भयो यात्रा, निद्रा पनि पुग्यो, त्यो निद्रा नपुग्ने क्या पनि भएन है। स्लिपरमा मस्त सुतेर आइयो। त्यही हो, सिटको टिकट काटेर स्लिपरमा सुतेर आउने मान्छे नि त। ल हामी ब्रस गरौँ भनेको, ब्रस गरेर यो चिया पनि टक्क पायो। ल दाइहरूले मगाउनु भएको छ। डाइरेक्ट नेपाल। राइट, पानी हालिसक्यो त।
पानी आइरहेको छ।
अब हामी आइसक्यो बोर्डरको आसपास। अब एक्जिट हुने बेला भइसक्यो। फर्स्ट डे अफ एन्ट्री, आज हो एक्जिट। त्यही भएर हामीले एक्जिट गर्नको लागि जान लागेको छौँ। यहाँ चाहिँ के देखाउने हो, त्यो नागरिकतालाई एन्ट्री गर्ने र एक्जिट भयो भन्ने मात्रै देखाउने हो। सो 8:40 भयो टाइम चाहिँ, एकदम छिटो छिटो भइरहेको छ। I don't know, maybe 3-4 बजे नै हामी पुगिन्छ होला पोखरा मेबी। भेडा बाख्रा म्या म्या। ल फाइनल्ली अफिसियल्ली हामी इन्डियाबाट एक्जिट भइयो होइन। अस्ति एन्ट्री भएको, आज एक्जिट भ्याइयो। इन्डियाको टुर भ्याइयो। अब नेपाल प्रस्थान हुन्छ अब आज, अबको 20 मिनटमा। 20 मिनट नै नलाग्ला, 10-15 मिनट अराउन्ड लाग्ला है। सो यही हो, यहाँ चाहिँ यो त चेकिङ भनौँ न, एन्ट्री र एक्जिट गर्ने चाहिँ पोइन्ट हो। यहाँ त अफिस, इमिग्रेसन अफिस भयो। त्यही हो, पानी आएको रहेछ क्या वाइल्ड, पुरै हिलो हिलो भयो एकदम। सामान किनेर जाने फेरि त्यहाँ बोर्डरमा रोकथाम हुन्छ भइहाल्यो, त्यही भएर नलसी आनन्द। यहाँ किनेर जाने पैसा वेस्ट हुन्छ, उता गएर लान दिने तनाव पो हुन्छ त होइन। अहिले पैसा खेर जान्छ अरे यहाँ त। भएको अलिअलि करेन्सी यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो अलिअलि। अब यसको काम छैन यहाँ नेपालमा मतलब है। 2200 भाई एक बात बताओ, बस रिटर्न टाइम ही तो मिलते हैं, आने के टाइम क्यों नहीं मिलते फिर?
आने के टाइम में दूसरा मिलता है।
हाँ, वो आने के टाइम कोई नहीं मिलता है।
तो करना 22,000।
हमको थोड़ा उधर कमीशन लेके साइड साटना पड़ता है। ऐसा ही तो आने के टाइम मिलोगे तो अच्छा होगा ना सबको, है ना? सिर्फ रिटर्न आने के टाइम ही मिलते हो तुम लोग। अगर आने के टाइम मिलोगे तो कोई टेंशन नहीं है, बॉर्डर पार एक भाई मिलेगा, उसके पास एक्सचेंज करेंगे, आराम से आएंगे। फिर थोड़ा मुश्किल है वो आने के टाइम पे। बैंक वाले सिर्फ 5000 देते हैं। चोटै चोट लाउँछ हजुरलाई, टेन्सन चोटैमाथि चोटै चोट हो। के गर्नु जतन दाई, अगर आउने बेलामा पनि यसरी नै भेट्यो भने सजिलो हुन्छ कि उहाँ साट्नुलाई टेन्सन हुँदैन कि। Thank you भाइ, नेक्स्ट टाइम आने के टाइम पे भी इधर बैठो, नहीं तो हमारा 500 500-700 ऐसा ही जाएगा वेस्ट। वो चेंज करने वाले ऐसे ही कमीशन ले खामोखा बिना मतलब का। We are here in border, we are here in border, border आइसक्यो। यहाँ चाहिँ त्यो ब्यागहरू ठुलो ब्यागहरूको चेकिङ हुँदैछ यतापट्टि र हाम्रो बसमा पनि पछाडि पनि त्यो चेक गर्नेलाई के छ छैन भनेर यसो जस्ट कन्फर्मेसनको लागि। भाइ हाँस्यो। फाइनल्ली इन्डियालाई बाई बाई भन्ने बेला भयो। इन्डियाको धरती छोडियो, अब छोडियो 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 छोडियो। यस, welcome to होइन, अझै भएन त, एउटा टायर अझै छ भाइ, अझै कटेन दाइ, अझै कटेन दाइ। ल बाई बाई इन्डिया। यहाँ त पुरै चेकिङ सेकिङ हुन्छ कि त्यहाँ स्क्यान सिस्क्यान गरेर ब्याग चेक गरेर बल्ल एन्ट्री गर्ने हो। ल officially exit from the India. ल एक्जिट। ल लास्ट चेकआउट, म त्यहीँ आउँछु पक्क। लास्ट चेकआउट 9:40 यो चाहिँ लास्ट चेकआउट। अब झोला सोला स्क्यान गर्ने है तेरी। ल चेकिङको लागि यहाँ त केही पनि छैन, बोर्डरमा यस्तै हो।
पछाडि झिकौँ है, पछाडि सामान।
हिलो पो छ त हौ सेरे, होइन हौ सेरे, ओ हिरो हिलो पो छ त। ल चेकिङ सेकिङ गरौँ है, स्क्यान सेक्यान गरौँ, त्यसपछि निस्क्यौँ ल, अनि भेटौँला। ल बल्ल लाइन बढ्यो, बल्ल लाइन बढ्यो, बल्ल लाइन बढ्यो। अरे बाबा कचरा। सो welcome to Nepal है त। सो नेपालको जमिनमा चाहिँ टेकिसक्यो अफिसियल्ली साथीहरू। लिटरली यहाँ आएपछि टावर पनि आउँछ, डाटा एक्सेस पनि हुन्छ, अलिकति भनी हुन्छ नि मोबाइल चलाएपछि एन्टरटेन हुन्छ भन्ने कति सोच थियो क्या, हुन्छ नि त। अब आएपछि त मजा हुन्छ नि। इन्डियामा त वाक्य लिटरली भनेको युए जस्तो ठाउँमा एउटा पासपोर्टले सिम पाएर डाटा एक्सेस होइन फोन एक्सेस गर्न मिल्छ भने होइन इन्डियामा नमिल्ने के नदिने के सिमै नदिने के, अब आधार कार्ड हुनु पऱ्यो अरे के हुनु पऱ्यो अरे है। लास्ट तनाव भएर यो 2-3 दिन त औडै भयो कि। जय नेपाल है, नेपालको झन्डा एज you can C. यहाँ कति बेला आउँला, यहाँ कति बेला टेकौँला भनेर यस्तो अतार भइरहेको थियो। फाइनल्ली डकुमेन्ट सब कुरा भइसक्यो, ब्याग स्याग चेक सेक सब भइसक्यो। अब यहाँबाट चाहिँ बस चाहिँ उता छ, लास्ट टाइम आएको बस त हो यार। बस चाहिँ उता, बस आएपछि यहाँबाट चाहिँ भित्र एन्ट्री हुन्छ। अनि त्यसपछि नेपालको एउटा उस हुन्छ, के के हुन्छ फर्मेलिटी हुन्छ, त्यहाँपछि अनि बल्ल बाहिर निस्केपछि बल्ल यो बोर्डरको साइड कटियो है। Like trip is awesome but only the problem is data access र फोन सिम एक्सेस नभएपछि इन्डियामा धेरै गाह्रो हुँदो रहेछ साथीहरू। पुरा ओल्ड पुरानो गाडी, इन्डियाको पुरानो गाडी। अनि डाटा एक्सेस र सिम एक्सेस नभएपछि अरू कन्ट्रीमा सर्भाइभ गर्न अलिकति गाह्रो चाहिँ हुँदो रहेछ साथीहरू। अनि त्यही हो, अब जसो तसो आइयो, अब नेपाल छिरियो, अब त टेन्सन भएन। अनि टाइममै आयो, 10 बजेभित्रै बोर्डरमा आइसक्यो। अराउन्ड अब 5-6 घन्टामा मेबी 4-5 बजीसम्म हामी पोखरा पनि पुग्छ होला। सो यस भोक पनि लागेको छ, अगाडि गएर खानासाना खाइन्छ होला। सो यही हो, as you can see this is the gate of Nepal, the उताको भारत है त। सही हो। ल जाम जाम दाइ, जाम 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 जाम। नयाँ गाडी भित्र लगाएको, नयाँ गाडी। यो सब नेपालभित्र वाला गाडी।
Custom check is finish. We are out. बल्ल आनन्द भयो। आज अगस्त 14।
14।
नेपालको I think 27 29 गते होला मेबी। आज विमातको एउटा दाइले या भाइले अथवा साथीले अथवा मित्रले एउटा गीत हान्ने अरे, ल हानिदिनुहोस् ल। यहाँ यस्तो हात फ्र्याक्चर भएर आउनुभएको छ नेपाल छुट्टी।
देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
अच्छा अर्को
Thank you.
अझै एउटा टुक्का हानिदिनु न,
नाना भयो।
अलिक रमाइलो खाले हान्नु न।
अर्को त
हजुरको एकदम फेभरेट, एकदम फेभरेट जुन हजुर गुनगुनाइराख्नुहुन्छ बेला बेलामा।
फेभरेट त्यस्तो त अहिलेसम्म त त्यस्तो त केही
बाथरुम सिङ्गर त हुनुहुन्छ होला नि।
त्यो पनि छ त, तैपनि अर्को गीत पनि छ
ल हानिदिनु, अब एउटा हानिदिनु ल
त, तैपनि म अहिलेको लागि चाहिँ यति नै टुङ्गाउन सक्छु।
भन्न चाहन्छु। हस् त नमस्ते।
हस् त, नमस्ते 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 गर्दा पनि यो एकदम ठुलो बुढो औँला आयो।
नमस्ते होइन नि, ए नमस्ते। ल दाइलाई यार, दाइ सेफ हुनुहुँदो रहेछ, हुनुहुन्छ। सब्जी काट्ने क्रममा दाइको औँलै चट्टै, त्यही भएर अहिले कम्पनीले छुट्टी पठाएको छ रेस्टको लागि। रेस्ट नगर्ने अरे फेरि,
Rest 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 no rest.
No rest अरे। गएपछि अब सबै बेस्ट।
2 लाख रुपियाँको खर्च गर्ने 20 दिनमा भनेर सोच गरेर आइरहेको छु।
ल बधाई छ त्यसो भए। रेस्ट पनि गर्नु, आफ्नो ख्याल नि गर्नु, त्यति हो।
ओके,
ज्यान भए सबै थोक छ, ज्यान नभए केही छैन।
केही छैन, त्यो त मलाई पनि थाहा छ होइन। एभ्रिथिङ मनीले हुन्छ त्यो।
मनीले हुन्न, हुन्न।
हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ अरे, ल ठिक छ। ल
हस्।
अब 2 घन्टा साथ साथमा दाइसँग सफर 2 घन्टा होइन र।
हाम्रो गाडीमा सरहरू पनि हुनुहुन्छ। अर्को सरलाई यता सरलाई देखाउनु होला।
हामी अलमोस्ट अब नारायणघाट एरिया त कटिसक्यो, रामनगर आइसक्यो।
होइन यता सरलाई देखाउनु न एकचोटि।
दाइ सुतिसक्नुभयो, सुतिसक्नुभयो, निदाइसक्नुभयो कि निदाइसक्नुभयो कि?
सुत्नु भएन दाइ, दाइ यसो यतातिर हेरेर यसो गरिदिनु होला। Hello hello.
सेप हो दाइ चाहिँ, चाइनिज सेप।
सेप हो।
अनि काट्दाखेरि यसो हातै काट्नु
गयो दाइ यार, कहिलेकाहीँ यसो मिस्टेक भयो।
By mistake,
Sometime it's happen.
Mistake भएको
बल्ल मुग्रिन आयो होइन,
Mugling Damauli आइयो।
दमौली कहाँ हो? मुग्रिन हौ राजा
हो हो, दमौली फेरि यो त 6 महिना थाहा छैन हजुरलाई।
दाइ।
ल साथीहरू है, finally we are here in Pokhara. Pokhara आइसक्यो। Now we are here in Chauthe.
बिहा पनि मैले काम गर्दा त 2 महिना नहुँदा मेरो त मैले नपुग्दै भ्याइन्थ्यो सेलेरी त 1 महिना
Video बनाउन नै कस्तो कस्तो लाग्यो, ज्यान बडीले पुरै साथ नदिए जस्तो भयो, त्यही भएर भिडियो बनाउन पाएन। सरी फर that. एकदमै लो फिल भयो बडी जति है।
अब है
अलातुल 27-28 घन्टासम्म नन स्टप गाडीमा हिजो 4 बजे 4:30 बजे हिँडेको हो, कन्टिन्यू अहिले नै 4:30 हुन लाग्यो।
कहाँनिर
लगभग 24 घन्टा 25 घन्टा लगभग हुन लागिसक्यो, बढी भइसक्यो है।
फुलबारीतिर अहिले भजन
अनि त्यही हो साथीहरू यार, गइयो, काम बन्यो, घुमियो, फेरि आइयो।
के पनि भयो त नि
धेरै कमी कमजोरीहरू छ त्यो ठाउँमा, त्यो देशमा। अब त्यही हो, अब केही कुरा चित्त बुझ्दो छ, केही कुरा चित्त बुझ्दो छैन होइन।
त्यहाँ चाहिँ
यस्तै भयो। अल ओभर भन्छ नि त, ओभरअल भन्नुपर्दा सबै कुरा ठिकठाक भयो, सबै कुरा राम्रै भयो भनौँ। होपफुल्ली भाइहरूको सबै कुरो भइदियोस्, I wish. So त्यति भन्दै अब हाम्रो जक्सन पनि आयो।
के त्यस्तो त हुन्न भाइ।
आज यति नै गर्न चाहन्छु। सी you next vlog. यस्तो दामी ठाउँमा केही चिजको एक्सप्लोर गर्न जाने ठाउँमा भोलि या पर्सितिर हुन्छ। आज गएर पुरै भिडियोहरू अपलोड गर्नुपर्छ। सो त्यही हो, आजलाई यति नै। Thank you so much for watching, keep supporting, माया देखाइदिनु होला यसरी नै। सी you next vlog, यस्तै मिठो टपिकको साथ नयाँ कुराहरूलाई लिएर। आजलाई जय नेपाल, पिस आउट, जय नेपाल, जय नेपाल, जय नेपाल। बोल्ने हिम्मतै भएको छैन। बाई ल, बाई ल, बाई।
ल दाइ ल।
बाई।
ल दाइ ल है।
म निस्किन लाग्यो।
ल दाइको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब अनि लाइक कमेन्ट सब गरिदिनु होला है।
माया देखाइदिनु पऱ्यो।
ल ल राम्रोसँग ल दाइ ल है।
यहीँ झर्ने
ल ल दाइ ल है त ल।
फेरि भन्नु ल, कन्ट्याक्ट छ होइन? ल त्यही कफी सपमा भेट्नुपर्छ।
फेसबुक फ्रेन्ड्स सबै ल दाइ है त। ल ओके बाई।
Bye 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 bye. ल दाजु, लागि ल, हस् लागि ल दाजु, ल अर्कोचोटि भेटौँ ल। ए हस् हस् हस्। कति गोली बल्ल बत्ती आउँछ नि। बाई भन्छु ल, बाई बाई बाई।